यहाँ कसैले अम्ला चढाएर कुरा गर्छन्, उसको अम्ला हामी भाँचिदिन्छौँ।
नै भन्नेको
भनेपछि बालेन शाहको टिम आज डन शैलीमा उत्र्यो।
डनसलीमा उत्रेको उनीहरू।
कानुनलाई मिचेर कानुनले नदिया चिज कसैले व्यक्तिगत प्रयोजनको लागि गर्छ भने त्यो ठाडै इलिगल हो भन्ने बुझ्छु म।
बिन यतिखेर हामी देख्न सक्छौँ नयाँ बजारमा आएका छौँ। काठमाडौँ महानगरपालिका वडा नम्बर 16 को मैपी गेट अगाडि यहाँ देख्न सक्नुहुन्छ। यहाँ गेट धमाधम यहाँ डोजर ल्याएर भत्काउन खोजिराख्नु भएको छ र महानगर टिम आएर यहाँ यतिखेर गेट भट्काइरहेको छ। यथार्थ कुरा यहाँ धेरै यहाँ देख्न सक्नुहुन्छ जनताहरूको भिडभाड पनि देख्न सक्छौँ। यहाँ लामो समयदेखि यो गेटकै विषयमा धेरै विवाद थियो भने यतिखेर देख्न सक्नुहुन्छ यहाँको स्थानीय जनताहरू यो विषयमा के भन्नुहुन्छ, खासमा किन त यो गेट यति जम्बो धेरै जम्बो टोली आएर नगर प्रहरी सँगसँगै नेपाल प्रहरी पनि आउनु भएको छ र गेट काट्ने धमाधम कार्यक्रम भइरहेको छ र यदि उहाँहरूले नमानेको खण्डमा अगाडि स्ट्यान्ड बाई तपाईँले यता साइडमा डोजर पनि देख्न सक्नुहुन्छ। काठमाडौँ महानगरपालिकाले यदि मानेन भने डोजर पनि चलाउने भनिराख्नु भएको छ। यहाँको स्थानीय जनताहरू के भन्नुहुन्छ यो विषयमा, किन तपाईँहरूले यहाँ गेटै उखाल्न लगाइराख्नु भएको छ, किन यति धेरै जम्बो टोली आएको छ यहाँ महानगरको?
ए हजुर, अब यस्तो हजुर, यो विगत 6-7 महिनादेखि यो अब नराम्रो काम भएको छ यो। किनभने उहाँहरू दुई चार घरलाई राम्रो भए, राम्रो भए दुई चार घरलाई राम्रो भए, कोलोनी भए, उहाँहरूले इज्जत कमाए होला।
दुई चार घरलाई राम्रो भयो यो गेटले।
तर यहाँ सर्वसाधारणलाई त गाह्रो भयो त। हामीले त यसो आउँदाखेरि त गेट लगाइरहेको छ, यो त कसैको व्यक्तिगत हो कि भन्ने भयो त।
व्यक्तिगत हो। ए
त्यस्तो भएको कारणले महानगर 16 वडालाई हामीले समन्वय गरेछ।
किन 7-7 महिना लाग्यो? बालेन शाहले त भनिसकेपछि त 2 दिनमै गर्छ भन्ने हामीले मिडियातिर सुन्छौँ नि, 7 महिना लाग्यो एउटा गेट भत्काउन बालेनलाई।
यस्तो हो कि अब यस्तो सर, यस्तो हो कि लाग्यो, किन लाग्यो त भन्दा 7 महिना यो 16 वडाबाट चाहिँ समन्वय गरेको छ भने हामी यहाँ टोलका मान्छेले यसो कम्प्लेन गऱ्यो भने हामीले वडाबाट सिफारिस ल्याएको छ भन्छन् के।
ए सिधै
अब सिफारिस भन्न थालेको छ। अब तपाईँ हामी त सर्वसाधारण, हामी त हिँड्ने मान्छे, कस
भनेपछि दुईजना मान्छेको हितको लागि होइन, यहाँ सयौँजना जनताहरू पीडित थिए यो गेटले गर्दाखेरि।
यहाँ यो 10 5वटा 6वटा घर होला, उहाँहरूले चाहिँ आफ्नो पहिचान बनाउनु खोजे हो कि आफू सुरक्षित हामी सबै। अब यो घर चाहिँ असुरक्षित भएर यसलाई कहाँ गेट लाउने, यो 10 घरलाई त गेट भयो, यसलाई के गर्ने? त्यसकारण यो के गर्नु पर्यो भने यो धेरै राम्रो काम भएको छ, यो अब हटाउनै पर्ने कुरा हो। किनभने यो टोलको मान्छेलाई कोलोनीमा बस्न मन लाग्छ भने कोलोनी जहाँ पनि पाउँछ, सुनाकोठीमा छ, यता छ उता छ,
भनेपछि दुईटा तिनवटा घर यहाँ यो गेट हाल्नलाई राजी भएको थियो, तर अरू घरहरू पीडित हुनुहुन्थ्यो, तपाईँहरू स्थानीय जनताहरू पीडित हुनुहुन्थ्यो।
अरू पनि पीडित छ। मैले देखाएको छु कैयौँ मान्छेले के भनेको छ, गेटको आवश्यक थिएन भन्थ्यो कि। अब अहिले चाहिँ गेटको आवश्यक छ छैन त प्रमाण भयो नि।
अहिले धमाधम अब यहाँ मेयर बालेन शाहको टिम आउनुभएको छ, नगर प्रहरीको जम्बो टिम आउनुभएको छ, उहाँहरूको कामको तपाईँले प्रशंसा पनि गरिराख्नुपर्छ। के भन्न चाहनुहुन्छ बालेन शाहले तपाईँले भन्ने बित्तिकै उहाँहरूको टिमै पठाइदिनु भयो, शङ्कर जोशीज्यू तपाईँ पनि लागिराख्नु भएको छ, के भन्नुहुन्छ?
अब म चाहिँ के भन्छु भने उहाँले एकदम उहाँ कहाँ पुग्न दिलो भयो होला यो कुरा, यहाँ त
भनेपछि बालेन शाहकोमा यो कुरा अगाडि पुगेको भए 2-3 दिनमै हुन्थ्यो।
अगाडि भयो हुन्थ्यो, तर यो राजनीति गरे के गरे यस कारण यो बिग्रिया हो, नत्र अस्ति नै जाने कुरा हो। आज भयो, धेरै राम्रो कार्य भयो हजुर, यो जे भयो राम्रो भयो है।
हुन्छ, हजुरको शुभ नाम भन्नु, यहाँको स्थानीय होइन त?
त्यस मेरो राजु बलानी, म यहीँको स्थानीयमा।
हस् दाइ, धन्यवाद। पक्कै पनि देख्न सक्नुहुन्छ यहाँ गेट नै यतिखेर यो गेटले गर्दाखेरि धेरै नै यहाँ लामो समयदेखि स्थानीय बीच नै विवाद भइरहेको थियो र यतिखेर सार्वजनिक जग्गामा, यतिखेर सार्वजनिक यो बाटोमा यतिखेर महानगरको नेम विपरीतको गेट बनाइसकेपछि यतिखेर देख्न सक्नुहुन्छ यो गेट भत्काउने काम धमाधम भइरहेको छ। हुन्छ, आदि ठकुर दाइ, के हो यहाँ खासमा के हो, यति धेरै भिडभाड छ यहाँ, लफडा सिर्जना भएको छ, के हो?
नमस्कार हजुर। यो भिडभाड चाहिँ के हो भने म नि सिद्धि गणेश टोल सेवा समितिको अध्यक्ष, सिलुसिङ मार्गको अध्यक्ष, ब्लड डोनर एसोसिएसनको नि अध्यक्ष, केही कुराहरू मलाई पनि थाहा छ। यो सार्वजनिक बाटो यहाँ पहिलादेखि नै मान्छे ओहोरदोहोर गरिरहने, अहिले यहाँ कोलोनीको ढाँचामा एउटा घर बनाएको रहेछ। यहाँ कति भने 30-40वटा घर।
7 महिनादेखि तपाईँहरूले बारम्बार भन्दाखेरि पनि उहाँले अटेर गरेको, विभिन्न पावर लागेको, भिआइपी भनेको कुराहरू सुनेको छौँ, के हो खासमा?
उहाँहरूलाई चाहिँ यो चाहिँ उहाँहरूले के गर्नु भने एउटा गुन्डागर्दीको शैलीमा हामी जे गरे नि हुन्छ, हाम्रो घरहरू अरूको भन्दा राम्रो छ, हामीले कोलोनीको ढाँचाले बनाएको छ, हामीले यहाँ बाटो रोक्नुपर्छ भन्ने कुरा उहाँको धारणा। कति पावर लाउनु भयो, के गर्नुभयो, 7 महिनादेखिको यो हाम्रो कार्यशैली भइरहेको छ। उहाँ यो भत्काउनुहोस् भनेर हामीले चाहिँ महानगरपालिकालाई किन बोलाउनु, दाजुभाइहरूले नै गरेर समाधान हुन्छ भने उहाँहरूसित किन रातो मुख लाउने भन्ने हिसाबमा चाहिँ उहाँहरूलाई सम्झाइ बुझाइ गर्दाखेरि उहाँहरूको एउटा कुटो कोदालोदेखि लिएर हरेक कुराहरू आएर यहाँ थाल फटाएर उहाँहरूले जुलुस निकाल्नुभयो पहिला। त्यो कारणले गर्दाखेरि हामी प्रशासनमा जान बाध्यता भएको हुनाले अहिले महानगरपालिका
भनेपछि महानगरको टिमको अगाडि गुन्डागर्दी, दादागिरी, मन्त्री प्रधानमन्त्रीको फोन कसैको केही चल्दैन।
केही कसैको पनि केही चल्दैन। यहाँ राष्ट्रपतिको जोसुकै आओस्, राष्ट्र प्रमुख आए पनि केही पनि चल्दैन।
केही पनि चल्दैन।
किनभनेदेखि उहाँहरूले यो कार्य कानुन विपरीत गरेको हुनाले जसको पावर आए पनि बालेनले सुन्ने कुरा छैन। त्यस कारणले बालेन भनेको कुरा चाहिँ कस्तो भनेदेखि अहिले नेपाललाई चाहिने एउटा नेता नभनौँ, समाजसेवी भनौँ उहाँलाई। समाजसेवी भनेको 46 सालमा चप्पल लाएर चाहिँ एउटा जुलुस गर्ने व्यक्तिले अहिले स्विजरल्यान्डको ब्याङ्कमा पैसा, स्विस ब्याङ्कमा पैसा, अनि दुई चारवटा घर, म्यासुटी कार, अनि उहाँहरूको छोराछोरी सबै विदेश।
स्विस ब्याङ्कमा पैसा।
अब त्यस्तो व्यक्तिहरू हामीलाई चाहिएन। सामाजिक जसले काम गर्छ उहाँलाई हामी सपोर्ट गर्छौँ। हामी पनि सामाजिक व्यक्तित्व हो। त्यही कारणले सामाजिक काममा कसैले अवरोध गर्छ भने हामी ज्यान दिन पनि तयार छौँ।
भनेपछि यो बालेन शाहको कानमा नपुग्दासम्म यो उहाँहरूले दादागिरी गुन्डागर्दी गरेर उहाँहरूले यो भत्काउन मान्नु भएको थिएन।
7 महिना भइसक्यो त यसको चाहिँ निरन्तरता हामीले भत्काउनुहोस् यो, किनभने मान्छे ओहोरदोहोर गरेर नि यहाँबाट सोरखुटे पुग्छ नि, सोरखुटे पुग्ने बाटो यो बच्चादेखि हिँडिरहेको मान्छेहरूको छ।
7 महिना भइसक्यो।
यो अहिले चाहिँ यो नेतृत्व कसले गरेको छ भने यो टोल सुधार समितिका अध्यक्ष शङ्कर जोशी, सामाजिक अभियन्ता, उहाँ जताततै पुग्नुहुन्छ।
शङ्कर जोशी।
यो उहाँ त अहिले मठ मन्दिरदेखि लिएर सम्पादकहरूमा पनि उहाँ एकदम अग्रता भएर जहाँ पनि पर्दाखेरि उहाँ राम्रो काममा त्यो ठाउँमा पुग्नुहुन्छ। त्यस कारणले सबभन्दा एकदम यो कसैले विरोध गरेर लाग्ने छैन, यहाँ अदालतमा गए पनि लाग्नेवाला छैन, जे गर्दा पनि लाग्नेवाला छैन।
यो भत्काएको एकदम ठिक छ,
यहाँ कसैले अम्ला ठहराएर कुरा गर्छन् उसको अम्ला हामी भाँचिदिन्छौँ।
हुन्छ। तपाईँ 7 महिना किन लाग्यो बालेन शाहले यो गेट भत्काउन?
हजुर, होइन, बालेन शाहको यहाँ यसमा महानगरपालिकाको दोष छैन। यो कसो चाहिँ वडा सम्बन्धित वडाले त्यति बेला वडा अध्यक्ष हुनुहुन्थ्यो, उहाँले चाहिँ यहाँ चाहिँ सिफारिस दिनुभएको कारणले चाहिँ हामीले आफ्नो चाहिँ सुरक्षाको निम्ति यो गेट बनाइएको भनेर अनाधिकारिक एउटा अनाधिकृत रूपमा चाहिँ भ्रम छरेको रहेछ भन्ने कुरा थाहा पायो। किनभने आफू एउटा आधिकारिक एउटा चाहिँ स्थानीय के अरे भन्छ एउटा चाहिँ सरकार भइसकेपछि उहाँहरूले अनाधिकृत काम गर्नुहुन्न, हामीलाई थाहा छ। अब उहाँहरूलाई पत्रहरू देखाउँदा नि पत्रहरू छैन भन्नुहुन्छ, अनि खै त यो किन आउनुभयो त? हामी त झुकाएको झुकाएको र यो दादागिरी र डनगिरी र सोचपोचको परिणाम यो जुन बनाइएको गेट छ, त्यही भएर सत्य डग्दैन, झुटो टिक्दैन।
भनेपछि देख्दैन।
आज आएर 6 महिनापछि हामीले बेला बेला पनि बताइरहेका छौँ र परापूर्वकालदेखि यहाँदेखि एउटा मात्रै वैकल्पिक बाटो भने मैबी मार्गदेखि लिएर जनमार्ग हुँदै बत्ती पोखरी सोरकोटे ठमेल जाने हो वैकल्पिक बाटो। हामी साधन हुने त घुमेर पनि जान सक्छौँ। बिचरा सुत्केरी व्यथा लागेका मान्छेहरू त यहाँबाट जानलाई योभन्दा बाहेक छैन त बाटो। पहिलादेखि त यसरी हिँड्ने बाटो, हामी त यहाँ माछा मार्ने ठाउँ, यहाँ त बाटो थियो ठुलो, यही बाटोबाट गएर तपाईँको निकास हुन्थ्यो। निकास मात्रै नभइदिएको भए हामी चुप लाएर बस्थ्यौँ। उहाँहरूको कोलोनी भनेर उहाँहरू सुरक्षित बस्नुहुन्थ्यो, पाउनुहुन्थ्यो। कोलोनी नै बनाउनु छ भने जाने नि ठाउँमा लिने, एक रोपनी जग्गा लिने, कोलोनी पुरा कम्पाउन्ड घेरेर बस्ने, कोही आउँदैन होइन। यो त हामीलाई त अति नै भएको कारणले 3 दिन अगाडि हाम्रो प्रकाश पण्डित, महानगरपालिकाका इन्सपेक्टर प्रकाश पण्डित मेरा मित्र पनि हुनुहुन्छ, उहाँले पनि अल्टिमेटम दिएर गइसक्नुभयो कि चाहिँ यसरी गर्नुहोस्।
भनेपछि तपाईँ पनि आज बालेन शैलीमा उत्रेर यो गेट उठाएरै लाने हो, यदि उहाँले मानेन भने यो डोजर चल्छ।
एकदम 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 बालेनजी मेरो इन्सपिरेसन पनि हो, सत्यमोहन जोशी मेरो इन्सपिरेसन हो, उहाँबाट प्रेरणा मैले पाएको पनि छु। र आज यदि बालेनजी नभएको भए आज यो गेट पनि उठाइन्थ्यो। र मैले बालेनजीलाई र यहाँ चाहिँ हाम्रो नगर प्रहरीलाई सेल्युट गर्न चाहन्छु। उहाँको अहोरात्रको खटाइ हेर्नुहोस् त, काम हेर्नु न काम कस्तो छ। त्यस कारणले महानगरपालिकाको प्रहरी जवानहरू उहाँहरूलाई पनि एकदमै म आत्मादेखि शिर निहुराएर नमन गर्न चाहन्छु।
हुन्छ।
यसलाई शङ्कर जोशी म अगाडि लाग्छु नि, म यसलाई काम सिद्धाएर छोड्छु होइन, तर यो अवैधानिक हुनु भएन। म को हो र? म त कोही पनि होइन, न म जननिर्वाचित सांसद हो, न
तर तपाईँले यसरी स्थानीय जनता भइराख्दाखेरि एकजनासँग न्यु खोज्दाखेरि तपाईँलाई पनि असर गर्ला, भोलि पर्सि तपाईँको पछाडिबाट हान्न सक्ला, त्यो डर छैन तपाईँलाई?
सत्य बोल्दा म माथि असर हुन्छ भने त्यो असरको मलाई पनि असर पर्दैन कि।
पर्दैन।
यदि मैले सत्य बोलिरहेको छु त्यो असर मलाई पार्न खोज्छ, त्यो असरको असर पर्दैन कि। नलागेको विष, नलागेको के अरे नखाएको विष लाउन खोज्छ भने त्यो विष कसरी ओकल्नुपर्छ हामीलाई पनि थाहा छ कि।
ल ल, हस्, धन्यवाद शङ्कर दाई।
हस्, thank you so much.
पक्कै पनि उहाँको सँगै तपाईँले देख्न सक्नुहुन्छ यहाँ यति धेरै जम्बो टोली लगाएर यहाँ गेट सार्वजनिक ठाउँमा बनाइसकेपछि यतिखेर 7 महिनादेखि उहाँहरूले विभिन्न बाधा अडचन गर्दै विभिन्न बहाना बनाउँदै यो गेट भत्काउन नदिँदैको अवस्था थियो भने यतिखेर महानगरको जम्बो टोली आएर यहाँ गेट भत्काएको देख्न सक्नुहुन्छ। यो सार्वजनिक ठाउँ, यहाँ मान्छे सबै हिँडडुल गर्न पाउँछ, तर यहाँ चाहिँ कोलोनी जस्तै गरेर मान्छे हिँड्नै नदिने, बन्द गरेर राख्ने एउटा बन्द जस्तो बनाएको भन्दै यतिखेर स्थानीय जनताहरू नै उठेर यतिखेर देख्न सक्नुहुन्छ यो भत्काइरहेको अवस्था छ। देख्न सक्नुहुन्छ डोजर लाउने अवस्था पुगिसकेको छ काठमाडौँ महानगरपालिका। ल गेट चाहिँ उहाँहरूले धेरै जनशक्ति नै लगाएर यतिखेर भत्काउनु भएको छ भने यतिखेर डोजर लगाएर यतिखेर गेट निकाल्दै हुनुहुन्छ दर्शकबिन।
कहाँ लाइभमा गएको यार।
काम तपाईँहरूले गर्नुभयो भने जनताहरूले धन्यवाद दिइराख्नु भएको छ। के हो यो सार्वजनिक ठाउँमा यसरी गेटै हालेर बसेका छन्? कोही मन्त्रीहरू प्रधानमन्त्री नै बस्छन् कि क्या हो यहाँ?
त्यस्तो होइन, उहाँहरूको आफ्नो सुरक्षाको निम्ति गर्नुभयो होला। जहाँ कानुनलाई कानुनको बर्खिलापमा कानुनलाई मिचेर कानुनले नदिया चिज कसैले व्यक्तिगत प्रयोजनको लागि गर्छ भने त्यो ठाडै इलिगल हो भन्ने बुझ्छु म। अब हिजो कसले गर्यो गरेन भन्दा पनि अब मलाई लेखाएर चाहिँ यो गर्नलाई मलाई लेखाएर छ भन्ने होला, तर मेरो मात्रै इन्टेन्सन पनि होइन। यो सार्वजनिक बाटो, यो कुनै कोलोनी पनि होइन, यो डेड इन बाटो पनि होइन। र कसैले व्यक्तिगत आफ्नो सुरक्षाको निम्ति त अहिले आएका प्रविधिहरू युज गर्नु पर्यो नि। गेट लाएर सुरक्षा हुन्छ भन्ने होइन मेरो बुझाइमा। सिसी क्यामेरा होला के होला अरू अरू प्रविधि अपनाउन पर्ने बेलामा उहाँहरू सार्वजनिक बाटोलाई नै हाम्रो सुरक्षाको निम्ति हामीले कहीँबाट एफिलिएसन दिएका हौँ भन्दैमा कहाँ पाइयो त नि? कानुनलाई सिधै उल्लङ्घन गर्न कहाँ पाइयो त नि?
त्यही भएर डोजरै ल्याएर भत्काउनु भयो होइन तपाईँहरूले?
हो, अब यो अलि अब यो 6 इन्चीको हेभी पोल भएको हुनाले यो मेनुअल्ली गर्न नसक्ने भएको हुनाले हामीले हेभी इक्विपमेन्ट पनि युज गरेका हौँ। तैपनि अझै उखेलिएको छैन, त्यसलाई उखेल्ने प्रयत्नमा छौँ।
के भन्नुहुन्थ्यो तपाईँहरूले? अब ओडाले त भनिराख्नु भएको छ, अब यहाँको स्थानीय जनताहरूले शङ्कर जोशी लगायतका यहाँ टोल सुधार समितिमा जो जो हुनुहुन्छ उहाँहरूले भनिराख्नु भएको छ, उहाँले अटेर गरेको भन्ने कुराहरू पायो। पछि तपाईँहरूले यहाँ भत्काउँदाखेरि उहाँहरूले कुनै बाधा अवरोध केही गर्यो?
छैन, उहाँहरूलाई मैले भने पनि थिएँ।
छैन।
मैले अस्ति आएर के भनेको थिएँ भने म यो ठाउँमा 15 वर्ष बसेको मान्छे, यो माटो सबै चिन्छु।
ओहो,
हिजो बाटो थिएन, पछाडिको बाटो जे थियो यो बाटो त्यही थियो। उहाँहरूले खोल्नुभयो, उहाँहरूको आफ्नो आफ्नो घरको निम्ति आफ्नो सवारी साधन लानको निम्ति खोल्नु भएको हो। तर अब त्यसरी खोल्दैमा सार्वजनिक बाटो कसैलाई म हिँड्नै दिन्न भनेर गेट लाउनु भयङ्कर ठुलो इलिगल हो। त्यो कारणले गर्दा पनि उहाँलाई मैले सम्झाएर शनिबारसम्म तपाईँको सामान आफै उठाएर लैजानुहोस्, ताकि महानगर प्रहरीले आएर त्यो सामान उठाउँदा लिएर जानु नपरोस् भनेर उहाँहरूलाई सूचित पनि गरेको। अब अहिले छोडिदिए भन्नुहुन्थ्यो। अब हामीले आफूले गरेको उहाँलाई दिएको टाइम ड्युरेबलमा उहाँले नगरेपछि हामीले गरेपछि त हामीले लानु पर्यो। भोलि लिएर जाने यो सामान फिर्ता ल्याउने प्रक्रिया हो। उहाँहरू कानुनी प्रोसेस गरेर निवेदन हालेर महानगरपालिकामा निवेदन हालेर आउन सक्नुहुन्छ।
भनेपछि।
फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमाफुङ खबर टिभी हेर।